यदि तपाई सामाजिक सञ्जालमा सेयर बजारबाट रातारात धनी बनाउने आकर्षक विज्ञापन देखेर कुनै एप डाउनलोड गर्ने सोच्दै हुनुहुन्छ भने सावधान। नेप्सेएआई नामक एउटा शंकास्पद एपको माध्यमबाट योजनाबद्ध साइबर अपराध भइरहेको डरलाग्दो खुलासा भएको छ। नेपाली साइबर सुरक्षा विज्ञ सरोज लामिछानेले यसको पर्दाफास गरेपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले समेत आपतकालीन विज्ञप्ति जारी गर्दै आम नागरिकलाई सचेत गराएको छ। हाल सामाजिक सञ्जालमा उक्त एप डाउनलोड गर्न प्रेरित गरी सेयर बजारको विश्लेषण गरेर बढी नाफा कमाउन सकिने भ्रामक प्रचार भइरहेको भन्दै प्रहरीको साइबर शाखाले चेतावनी जारी गरेको हो। ब्युरोका अनुसार पीडितलाई उक्त एप डाउनलोड गराएपछि रिमोट सेसन खोली मोबाइलमा पहुँच प्राप्त गरिन्छ। त्यसको केही क्षणमै बैंक खातामा रहेको सम्पूर्ण रकम अन्यन्त्र स्थानान्तरण गरिन्छ। यस्तै पैसा चोरी भइसकेपछि मोबाइलमा रहेको सम्पूर्ण डाटा र एपहरू समेत मेटाइदिने गरिन्छ। हालैको एक घटनामा एक व्यक्तिले फेसबुकमा देखिएको विज्ञापनबाट उक्त एप डाउनलोड गरेपछि उनको मोबाइल स्क्रिन केही समय ब्ल्याक भएको र बैंक खाताबाट करिब 28,61,000 रुपैयाँ चोरी भएको उजुरी परेको ब्युरोले जनाएको छ। सीआईबीले यस्ता घटनाबाट बच्न टु फ्याक्टर अथेन्टिकेसन प्रयोग गर्ने, पासवर्ड समय समयमा परिवर्तन गर्ने, अपरिचित लिङ्क वा विज्ञापन मार्फत एप इन्स्टल नगर्ने, रिमोट एक्सेस कसैलाई नदिने तथा आधिकारिक स्रोतबाट मात्र एप डाउनलोड गर्ने सुझाव दिएको छ। प्रहरीले यस्ता घटना भए तुरन्त बैंक, नजिकैको प्रहरी कार्यालय वा साइबर ब्युरोमा खबर गर्न पनि आग्रह गरेको छ। सुरक्षा विज्ञ सरोज लामिछानेका अनुसार सामाजिक सञ्जालमा देखाइने आकर्षक विज्ञापनको भर परेर यो एप डाउनलोड गर्ने सयौं व्यक्तिहरूको खाताबाट अहिलेसम्म 80 करोड रुपैयाँ भन्दा बढी चोरी भइसकेको छ। उनका अनुसार यो ठगीको जालो निकै चलाखीपूर्ण र सङ्गठित देखिन्छ। ह्याकरहरूले फेसबुक र इन्स्टाग्राम जस्ता प्लेटफर्ममा सेयर बजारबाट मनज्ञ आम्दानी गर्न सकिने भन्दै नेप्सेएआई नामक एपको विज्ञापन गर्छन्। जब प्रयोगकर्ताले उक्त विज्ञापनमा क्लिक गरेर एप इन्स्टल गर्छन् तब वास्तविक खेल सुरु हुन्छ। साइबर विज्ञ लामिछानेले दुईवटा प्रतिनिधि घटना उल्लेख गर्दै यसको कार्यशैलीबारे जानकारी दिएका छन्। एक व्यक्तिले यही एप इन्स्टल गरेपछि उनको खाताबाट एक साताभित्रै 14 लाख रुपैयाँ भन्दा बढी रकम अन्य खाता र वालेटमा पठाइयो। उनले ती कुनै पनि कारोबार गरेका थिएनन्। अनुसन्धान गर्दा उनको ल्यापटपमा रहेको सम्पूर्ण डाटा मेटाइएको र प्रमाण नष्ट गरिएको भेटियो। यसले देखाउँछ कि ह्याकरहरू कति योजनाबद्ध छन्। यस्तै अर्को घटनामा लामिछानेका एक चिनजानका भाइ जो अन्डाको पसल चलाउँछन्, उनको खातामा अचानक 1,14,000 रुपैयाँ जम्मा हुन्छ। केही समयमै उनको खाता साइबर ब्युरोको पत्रले ब्लक भयो। पछि थाहा भयो कि ह्याकरहरूले अर्कै व्यक्तिको खाता ह्याक गरेर उक्त रकम उनको खातामा पठाएका रहेछन्। पसलेको क्यूआर कोड सार्वजनिक रूपमा राखिएकाले ह्याकरहरूले उनको खाता विवरण सजिलै फेला पारेका थिए। यसरी निर्दोष व्यक्तिहरू समेत कानुनी झमेलामा पर्ने जोखिम बढेको छ। यो एप इन्स्टल भएपछि ह्याकरहरूले प्रयोगकर्ताको मोबाइल वा ल्यापटपमा रिमोट एक्सेस अर्थात् टाढैबाट नियन्त्रण प्राप्त गर्छन्। विज्ञ लामिछाने भन्छन्, धेरै ब्याङ्कहरूले दुई चरणको प्रमाणीकरण कोड इमेलमा पठाउँछन्। यदि ह्याकरले तपाईँको ब्राउजर वा मोबाइलमा पहुँच पाएमा उनीहरूले तपाईँको इमेल खोलेर त्यो गोप्य कोड सजिलै हेर्न सक्छन् र कारोबार सफल बनाउँछन्। त्यसपछि खेल खतम। चिन्ताजनक कुरा त के छ भने पीडितहरूका अनुसार एप इन्स्टल गर्न सहयोग गर्ने व्यक्तिले नेपाली भाषामै कुरा गरेका थिए, जसले यो अपराधमा स्थानीय गिरोहकै संलग्नता रहेको स्पष्ट पारेको छ। यो सानो चोरी होइन, यो सङ्गठित, योजनाबद्ध र निरन्तर रूपमा चलिरहेको अपराध हो, लामिछानेले भनेका छन्। उनले सम्बन्धित सरकारी निकायले तत्काल सार्वजनिक सूचना जारी गरी आम नागरिकलाई यस्ता एपबाट सचेत गराउन र थप क्षति हुनबाट जोगाउन आग्रह गरेका छन्।